In this proximal humerus fracture टपिकमा हामी एनाटोमी यसको डिस्कस गरिसकेका छौँ। अब हामी गइरहेछौँ मजाले डिस्कस गर्न फ्र्याक्चरको बारेमा। त प्रोक्सिमल ह्युमरस फ्र्याक्चर जुन छ नि, त्यो चाहिँ मोस्ट कस्तो पेसेन्टमा हुन्छ भने ओस्टियोपोरोटिक पेसेन्ट अथवा पोस्ट मेनोपोजल वुमेनमा हुन्छ। अब यिनीहरूमा किन हुन्छ भने इस्ट्रोजनहरू हुँदैन, अनि जसले गर्दाखेरि त्यो हाम्रो बोनहरू विक हुँदै जान्छन्, अनि जसले गर्दाखेरि हाम्रो यो बोन विक हुन्छ। अनि बोन विक भएपछि हाम्रो प्रोक्सिमल ह्युमरस फ्र्याक्चर यस्तो पेसेन्टमा हुने ओस्टियोपोरोटिक बोन अथवा मेनोपोजल वुमेनमा हुने चान्स हाई हुन्छ। त्यसपछि मेकानिजम अफ इन्जुरी यसको हेऱ्यो भने युजुअली फ्लो के गर्छ कि यो fall on outstretched arm छ भने त्यसमा हाम्रो फ्र्याक्चर हुने चान्स हाई हुन्छ। अर्को हाम्रो के छ कि both fracture as well dislocation पनि हुन्छ यो हाम्रो ह्युमरसको फ्र्याक्चरमा, प्रोक्सिमल फ्र्याक्चरमा। त्यसपछि यसको क्लासिफिकेसन हेऱ्यो भने निर क्लासिफिकेसन छ, जसमा के हुन्छ कि four major segment involve in this injury के के हुनसक्छ त? हेड अफ the humerus हुनसक्छ अथवा लेसर ट्युबरसिटीको फ्र्याक्चर हुनसक्छ अथवा ग्रेटर ट्युबरसिटीको फ्र्याक्चर हुन्छ अथवा साफ्ट अफ the ह्युमरसको फ्र्याक्चर हुनसक्छ। यसमा हेर्न सकिन्छ, this is the normal. So in this fracture there is head of, this is head of the ह्युमरसको fracture भयो। त्यसपछि हाम्रो यो लेसर ट्युबरसिटीको फ्र्याक्चर, यो चाहिँ हाम्रो ग्रेटर ट्युबरसिटीको फ्र्याक्चर अथवा साफ्टको हाम्रो फ्र्याक्चर हुनसक्छ, साफ्ट अफ ह्युमरसको fracture. This is the type of fracture. अब निर क्लासिफिकेसनमा हेऱ्यो भने based on number of displaced fragment with the displacement defined the greater than the 45 degree of the angulation or 1 cm separation छ भने वान पार्ट फ्रेगमेन्ट हुनसक्छ, two part fracture हुनसक्छ, one part fracture, two part fracture, three part, four part fracture. One part फ्र्याक्चरमा के हुन्छ कि फ्रेगमेन्ट हुन्छ तर त्यो डिस्प्लेस हुन भएको हुँदैन। जस्तै यो भयो हाम्रो, यहाँ एउटा फ्र्याक्चर छ भने यहाँ डिस्प्लेस भएको हुँदैन, फ्र्याक्चर छ अथवा no segment are displaced by the 1 cm or angulation पनि भएको हुँदैन हाम्रो 45 डिग्री। तर टु पार्ट फ्र्याक्चरमा के हुन्छ कि सेगमेन्ट हाम्रो सेपरेट भइसकेको हुन्छ, यो एउटा सेगमेन्ट भयो, यो एउटा हाम्रो सेगमेन्ट भयो, दुइटा सेगमेन्ट हाम्रो सेपरेट भयो अथवा 1 cm अथवा हाम्रो के हुनसक्छ 45 डिग्रीमा हाम्रो एङ्गुलेसन हुनसक्छ। यो हाम्रो फ्र्याक्चर भयो भने यो हाम्रो ब्रेक भएपछि यताबाट अलिकति रोटेट भइहाल्छ, यसो भइहाल्छ, यो भयो, यता हाम्रो एङ्गुलेसन भइसकेको हुन्छ। त्यसपछि थर्ड पार्ट फ्र्याक्चरमा के हुन्छ कि टु फ्रेगमेन्ट are displace हुनसक्छ बाई 1 cm or angulation हुनसक्छ त्यसमा 45 डिग्रीले। फोर पार्ट फ्र्याक्चरमा के हुनसक्छ कि अल मेजर पार्ट जुन छ नि हामीले अघि देखेको, त्यो अल मेजर पार्ट डिस्प्लेस हुन्छ, कति कति more than one by the 1 cm हुनसक्छ अथवा त्यसमा एङ्गुलेसन हुनसक्छ हाम्रो। यसमा हेर्न सकिन्छ यो एक्सरेहरूमा। सो यहाँ हाम्रो फ्र्याक्चर छ, यो चाहिँ हाम्रो टु पार्ट फ्र्याक्चर भयो। के भएछ कि यहाँबाट यो फ्र्याक्चर, यो पार्ट हाम्रो यो डिस्प्लेस, यहाँबाट हाम्रो यो मजाले डिस्प्लेस भएर माथि सिफ्ट भएछ, अनि त्यो चाहिँ हाम्रो के भयो, two part fracture भयो। यसमा हेऱ्यो भने टु पार्ट फ्र्याक्चर भयो हाम्रो, यो टु पार्ट फ्र्याक्चर यहाँ हाम्रो देखिन सकिन्छ, यो फ्र्याक्चर भएर यो मजाले माथि सिफ्ट भएछ, अनि यो चाहिँ हाम्रो के भयो, टु पार्ट फ्र्याक्चर भयो। यसमा हेऱ्यो भने हाम्रो थ्री पार्ट फ्र्याक्चर, यहाँ पनि फ्र्याक्चर छ, यहाँ पनि फ्र्याक्चर छ, यो फ्र्याक्चर देख्न सकिन्छ। त्यसपछि आउँछ हाम्रो यो थर्डमा, त्यो थर्डमा बनेको हाम्रो फोर पार्ट फ्र्याक्चर भयो, यो पार्ट फ्र्याक्चर छ, यो एउटा पार्ट फ्र्याक्चर छ, यो एउटा पार्ट फ्र्याक्चर छ, यो फ्र्याक्चर पार्ट हामी देख्न सकिन्छ, एङ्गुलेसन पनि देखिरहेछ मजाले। त्यसपछि आउँछ हाम्रो फ्र्याक्चर भएछ तर डिस्लोकेसन पनि भएछ, यो चाहिँ हाम्रो यहाँबाट यहाँ हुनुपर्ने, यो चाहिँ हाम्रो कहाँ गएछ, यहाँ डिस्लोकेसन भइदिएछ, त हाम्रो डिस्लोकेसन भइदिएछ। सो क्लिनिकल फिचरमा हेऱ्यो भने लेस सिभियर पेन हुन्छ यसमा, तर appearance of the large bruise of the upper आर्ममा देखिन्छ, अनि sign of axillary nerve injury हुनसक्छ अथवा brachial plexus injury could be the present हाम्रो हुनसक्छ यो साफ्टको फ्र्याक्चरमा। अब इमेजिङमा के गर्न सकिन्छ, एक्सरे गरिन्छ। एक्सरे कस्तो भने एल्डरली पेसेन्ट छ भने single impact fracture, extending gross or surgical नेकसम्म गरिन्छ, एक्सटेन्डिङ ग्रोस। त्यसपछि के छ कि हाम्रो young patient fragments are more clearly separated हुनसक्छ। एक्सिलरी एन्ड स्क्यापुला जुन छ लेटरल भ्यूमा देखिन्छ। त should always obtain कति हाम्रो डिस्लोकेसन अफ सोल्डर हाम्रो हेर्नलाई, त्यो एक्सक्लुड हाम्रो के भन्छ, डिस्लोकेसन अफ सोल्डर गर्नलाई हाम्रो भ्यू लिनुपर्छ, हाम्रो सोल्डरको स्क्यापुलाको हाम्रो लेटरल भ्यू लिनुपर्छ। त्यसपछि के छ कि हाम्रो ट्रिटमेन्ट हेऱ्यो भने मिनिमली डिस्प्लेस फ्र्याक्चर छ भने rest for 2 weeks or arm sling दिइन्छ। त्यसपछि Until the pain subside the floor by के हुन्छ हाम्रो जेन्टल पेसिभ मुभमेन्ट गराइन्छ। अर्को भनेको active exercise of shoulder and after about the 6 week or active exercise of the elbow कुनमा गराइन्छ, elbow or the hand since the beginning, सुरुबाट नै गराइन्छ। त्यसपछि के छ कि हाम्रो टु पार्ट फ्र्याक्चर हेऱ्यो भने टु पार्ट फ्र्याक्चरमा सर्जिकल नेक फ्र्याक्चर छ भने फ्रेगमेन्टलाई के भन्छ, एलाइन गरिन्छ, आर्म इमोबिलाइज गरिन्छ in the sling for the about 4 विकसम्म गरिन्छ until the fracture feel stable and the X-ray show the sign of healing। त्यसपछि इल्बो एन्ड the head exercise गराइन्छ, जुन चाहिँ throughout the period। Shoulder exercise are the commenced at about 4 विकसम्म रोकिन्छ, commenced about the 4 weeks। And यसमा के गरिन्छ, if the fracture can not be reduce or close or if the fracture is very unstable छ भने close reduction, after the close reduction, so the after and then fixation is required। त्यसपछि अप्सन के हुन्छ हामीसँग, पर्क्युटेनियस पिन दिन सकिन्छ, त्यसपछि हाम्रो बोन एज सुचर गर्न सकिन्छ अथवा इन्ट्रामेडुलरी नेलहरू दिन सकिन्छ। यो हामी गर्न सकिन्छ क्लोज रिडक्सन। त्यसपछि आउँछ टु पार्ट फ्र्याक्चर। अब टु पार्ट फ्र्याक्चरमा हाम्रो के छ कि टु पार्ट फ्र्याक्चरको कन्टिन्यूमा हाम्रो ग्रेटर ट्युबरकल फ्र्याक्चर छ भने यो चाहिँ हाम्रो सर्जिकल फ्र्याक्चर भयो। त्यसपछि हाम्रो के आउँछ, ग्रेटर ट्युबरकल फ्र्याक्चर छ भने often associated with anterior dislocation छ भने अथवा reduce to the position when the shoulder is relocated छ भने अथवा if it does not reduce or fragment can not be reattach through a small incision with the interosseous suture, so in young hard बोनमा के गरिन्छ, क्याल्केनियस स्क्रु दिइन्छ। अनि एनाटोमिकल नेक फ्र्याक्चर छ भने यो भेरी रेयर हो, यो चाहिँ धेरै हुँदैन। तर यसमा भयो भने के गरिन्छ कि फ्र्याक्चर should fix गरिन्छ यङ पेसेन्टमा। अनि यो ओल्डर पेसेन्टमा के गरिन्छ कि प्रोस्थेटिक रिप्लेसमेन्ट गरिन्छ, हेमी आर्थ्रोप्लास्टी गरिन्छ, हेमी आर्थ्रोप्लास्टी गरिन्छ is preferable because of the high risk of avascular necrosis हुन चान्स हाई हुन्छ। त्यही भएर हाम्रो हेड अफ ह्युमरमा हाम्रो के दिइन्छ, हेमी आर्थ्रोप्लास्टी गरिन्छ। त्यसपछि आउँछ हाम्रो third part of three part of फ्र्याक्चरमा। Three part फ्र्याक्चरमा के हुन्छ कि युजुअली इन्भल्भ डिस्प्लेसमेन्ट यसमा हुनसक्छ। त्यसपछि सर्जिकल नेक एन्ड ग्रेटर ट्युबरोसिटीको हाम्रो फ्र्याक्चर हुनसक्छ। त्यसपछि एक्सट्रिमिटी हेऱ्यो भने यसको एक्सट्रिमली के हुन्छ, यसमा एक्सट्रिमली के हुन्छ कि डिफिकल्ट टु क्लोज रिडक्सन, हाम्रो बाहिरबाट हामी गर्न सकिँदैनौँ, त्यही भएर ओपन रिडक्सन मेनली गरिन्छ। The best manage by the open reduction or internal fixation गरिन्छ, ओपन रिडक्सन र इन्टरनल फिक्सेसन गरिन्छ थ्री पार्ट फ्र्याक्चरमा। फोर पार्ट फ्र्याक्चरमा के गरिन्छ कि सर्जिकल नेक जुन छ नि, फोर पार्टमा सर्जिकल नेक अर बोथ हाम्रो ट्युबरोसिटी जुन छ डिस्प्लेस छ भने अथवा severe injury, high risk of the complication छ भने, के को कम्प्लिकेसन छ भने भास्कुलर इन्जुरीको अथवा ब्रेकियल प्लेक्सस ड्यामेजको अथवा इन्जुरी अफ the chest वालको छ भने अथवा लेटरल हाम्रो के हुन्छ अब अभास्कुलर नेक्रोसिस हुने चान्स हाई छ भने त्यस्तो केसमा हामी ओपन फिक्सेसन। यसमा के गरिन्छ कि यसमा नि हामी के गरिन्छ कि ओपन फिक्सेसन गरिन्छ, ओपन रिडक्सन इन्टरनल फिक्सेसन गरिन्छ। अनि के गरिन्छ कि एक्सरे गरिन्छ डायग्नोसिसको लागि। यसमा के हुन्छ, एक्सरे गर्न डिफिकल्ट हुन्छ, तर के हुन्छ कि यङ पेसेन्ट छ भने attempt should be made for the reconstruction गर्न सकिन्छ ओपन रिडक्सन इन्टरनल फिक्सेसन गरेर। ओल्ड पेसेन्ट छ भने रिकन्स्ट्रक्सन फर्दर कम्प्रोमाइज फङ्सन गर्न सक्छ। त्यही भएर ट्रिटमेन्ट अफ चोइस हाम्रो के हुन्छ, prosthetic replacement of the proximal humerus, मतलब यो हाम्रो ह्युमरस प्रोक्सिमल ह्युमरस छ नि, त्यसको हेड पुरै रिप्लेस गरिदिने। यहाँ हेर्न सकिन्छ, this is the fracture and three part fracture हो यो, एन्ड थ्री पार्ट फ्र्याक्चर यो one part, two part and three part। यहाँ हाम्रो हेर्न सकिन्छ, one part, two part and three part fracture भयो। अनि यसमा के छ कि हाम्रो इन्टरनल फिक्सेसन गरिएको छ केले, प्लेटले, एन्ड इन्ट्राअपरेटिभ पिक्चर हो यो। त्यसपछि के छ कि हाम्रो यो पोजिसनलाई फिक्स गरेर इन्टरनल फिक्सेसन गरिएको छ। This is the internal fixation। अब यसको कम्प्लिकेसन हेऱ्यो भने हाम्रो भ्यास्कुलर नर्भ इन्जुरी हुनसक्छ, भ्यास्कुलर अर नर्भ इन्जुरी हुनसक्छ। त्यसपछि एक्सिलरी नर्भको हाम्रो इन्जुरी हुनसक्छ। त्यसपछि स्टिफनेस अफ the shoulder हाम्रो हुनसक्छ। त्यसपछि माल युनियन, युनियन भएन भने माल युनियन हुनसक्छ। त्यसपछि avascular necrosis of the head humerus 3%मा हुन्छ in the third part and 20% fourth part fracture हाम्रो हुन्छ।